यसरी बनाइएको थियो गाइज, यसरी गएको नि खोको बनाउन दुःख छ, रसी हाल्नु पर्यो, गाह्रो छ गाइज।
हेलो हाई गाइस, दर्शन अनि नमस्कार भन्दै नि त ल यार।
यसरी जानुपर्छ, यसरी उतापट्टि रसी दिइसक्यो, अब म रसी समात्ने।
हेलो हाई गाइस, दर्शन नमस्ते, welcome new भ्लगमा।
हौडिने।
आज चाहिँ हामी सकेका छौँ फोको सोको बनाएर, 2 दिन लगाएर बनाएका छौँ। टन्न ढोका सोका दुईवटा भइसक्यो। भित्र देखाउनेवाला छु, भित्र पनि ठुलो भएको छ। पख म लाग्दो भयो नि त, ठुलो भइसकेछ गाइस, ठुलो भइसकेछ। आज चाहिँ खतरा भित्रपट्टि टन्न टाइपको, यतापट्टि सोफा पनि राखेको छ, यतापट्टि भूकम्प पीडित हो। हावाका लागि चाहिँ जोखिम, भूकम्पका लागि चाहिँ धेरै छिटो नमर्न सक्ने, बाँच्न सक्ने र होवाला हो। यतापट्टि पनि ढोका छ, दुईवटा ढोका छ, यतापट्टि पनि छ। यतापट्टि भनेको चुरोट खानेको लड्को धेरै ठुलो क्या गाइस, चुरोट खानेको लड्को धेरै ठुलो यस्तो छ। मान्छे वडा सदस्य, चुरोट भनेको उपमेयरका जति खाने के, यस्तो हो गाइस। र चारैतिरबाट देखाउनेवाला छु म तपाईँहरूलाई। हिजो अस्ति मैले एउटा रसी हालेर बनाएको चाहिँ यही छेउबाट हो। रसी कम्मरमा बाँधेर टिन ठोकेको ठाउँै छैन। र यस्तै हो गाइस। यतापट्टि पनि टन्न भयो, यतापट्टि चाहिँ राम्रो छ। र म तल्लोतिर पनि रसी बाँधेरै गएको है कम्मरमा। यस्तो छ ठाउँ, हेर न, अट्ने ठाउँै छैन। अहिले पनि भिडियो देखाउन साह्रै गाह्रो, त्यही पनि देखाउन भनेको यस्तो छ गाइस। सानो ठाउँमा यतापट्टि पनि टिन ठोकेछ, पुरै किला हान्न परेको, तर सबै ठाउँमा म नै गएको रसी हालेर, धेरै दुःख गरेर बनाएको चिज हो यो चाहिँ है। यतापट्टि सिमेन्ट पनि हालेछ। र गाइज पछाडिपट्टि पुरै जमिन छ, यतापट्टि जमिन बेचाउमा छ अरे भरेडी। कोही कुनै महानुभावहरूलाई चाहिएछ भने भन्नु होला। र यतापट्टि पनि सानो त्यस्तै टिनको खोका छ तल मुनि। यो चाहिँ दुई तले घरको माथिपट्टि हो टिनको खोका। र गाइज मेरो भ्लग के कस्तो लाग्छ, कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, र लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु होला। र यस्तै बनाएका नयाँ नयाँ डिजाइनहरू गरेर हाल्ने नै छु। र यतापट्टि घर चाहिँ खतरा छन्।